बेला बखत बल्झिरहने यस्ता विवादको समाधान कहिले र कसरी गर्न सकिएला? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी मेडिकल शिक्षामा देखिएको विवादबारे बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री खगराज अधिकारी, काठमाडौं मेडिकल कलेजकी प्रिन्सिपल चन्दा कार्की र चिकित्सा शिक्षा सुधारका लागि गठित कार्यदलका एकजना सदस्य भगवान कोइराला। कार्यक्रममा 84 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि तपाईँ सहभागीहरूबाटै गर्छु।
नमस्कार, म अनुराग मरासिनी, घर चाहिँ मेरो पाल्पा हो। मेरो प्रश्न डाक्टर भगवान कोइरालाज्यूको लागि रहेको छ। हजुर माथेमा आयोगको सदस्यको रूपमा पनि रहनु भएको छ र अहिले के सुन्नमा आएको छ भने माथेमा आयोगको प्रतिवेदनको चाहिँ मुटु, फोक्सो र कलेजो झिकियो भन्ने कुरा चाहिँ अगाडि आएको छ। यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न भनेर चाहिँ मैले जिज्ञासा राख्न चाहेको छु।
हस्, धन्यवाद भगवानजी। यो प्रतिवेदनको मुटु, कलेजो, फोक्सो चाहिँ खास के हो?
त्यो अभिव्यक्ति हाम्रो केदार भक्त माथेमाज्यूको आलङ्कारिक अभिव्यक्ति हो र मूलतया 5-6 वटा मुद्दामा हाम्रो रिपोर्ट केन्द्रित छ भन्ने हामीले त्यति बेला महसुस गरेका थियौँ। पहिलो मुद्दा सम्पूर्ण मेडिकल शिक्षामा, एजुकेसनमा भर्ना अबदेखि मेरिट बेसिसमा हुन्छ। नेपालको जनशक्ति स्वास्थ्य क्षेत्रमा कति ठाउँमा पुगेको छैन, नयाँ जनशक्ति हामीले बनाउनु पर्नेछ। कति विषयमा आजको दरमा बन्दै गयो भने आगामी 5-7 वर्षमा विश्व स्वास्थ्य सङ्गठनले भनेको दर अनुसार पुरा हुन्छ र त्यसपछि बेरोजगारीको स्थिति र अरू अरू अप्ठ्यारो स्थिति आउँछन् भनेर हामीले त्यो विषयमा पनि सङ्ख्या नियमन र संस्थाकै पनि नयाँ दर्ताको नियमन गर्ने बारेमा केही दरा अप्ठ्यारा तर गर्नुपर्ने जस्तो लागेका विषय हामीले सुझाव गरेका थियौँ। त्यस्तै गरी विदेशी विद्यार्थीहरूको हकमा पनि ल्याउने र जाने विदेशमा जानेलाई कमन इन्ट्रान्स चाहिँ हुनैपर्छ, नत्र भने गुणस्तरमा कायम गर्न अप्ठ्यारो हुन्छ। हामीले यहाँको स्थिति हेर्दा त्यो गरेन भने हामीले खोजे जस्तो सुधार हुँदैन भन्ने लाग्यो त्यो। र त्यस्तै शुल्कको बारेमा असाध्यै धेरै विवाद हो, असाध्यै धेरै विकृति पनि देखिए, राम्रा पनि छन्, फेरि विकृति पनि देखिए। त्यसैले अब नेपाल सरकारले नीति मार्फत नै शुल्कको चाहिँ एउटा सीमा तोक्नै पर्ने हो र त्यो नेपाल सरकारले नै यो प्रतिवेदन लेख्ने कार्यदललाई थप एजेन्डा दिएर थप यो पनि तपाईँहरूले चाहिँ लेखेरै ल्याउनुहोस् भने हुनाले हामीले शुल्क पनि पेस गरेका थियौँ।
तोकिदिनु भएको थियो।
यिनै कुराहरू चाहिँ जुन हामीले प्रमुख मानेका थियौँ त्यो कुराहरू चाहिँ पहिलो चरणको क्याबिनेटको निर्णयमा चाहिँ छुटेको र त्यसलाई थप छलकोलाई भनेर राखिएको बेलामा आएको अभिव्यक्ति हो र त्यतिकै लागू गर्ने हो भने त यो प्रतिवेदनको खासै अर्थ अहिले पनि हुँदैन। तर मलाई लाग्छ यो बिचमा केही कुराहरू थप भएका छन्, मन्त्रीबाट पनि यो कुराहरू लागू आउनेछन्।
हुन्छ मन्त्रीज्यू, मुख्य बुँदा नै किन छुटाएर
छुटेकै छैन। उहाँहरूले नै सिफारिस गरेका विषय अन्तर सम्बन्धित राजनीतिक दलहरूको कमिटमेन्ट चाहिने, सरोकारवालाहरूको चाहिने, अब अन्तर सम्बन्धित विषय छन्, कानुनमा संशोधन गर्नुपर्ने, संविधानमा उल्लेख भएका कुरालाई सम्बोधन गर्नुपर्ने ज्यादा कुराहरू ती उहाँ छन्। शुल्कको सम्बन्धमा बेसिक त्यसैलाई मान्ने र 2 वर्षमा एउटा चाहिँ नि मूल्याङ्कनको भरपर्दो मेकानिजम बनाएर त्यसलाई रिभ्यू गर्दै जाने, त्यो पनि हामीले भन्यौँ।
तपाईँले अब उहाँहरूले दिनुभएको प्रतिवेदन चाहिँ हामीले पालना गरेका छौँ, त्यसलाई खासै त्यति धेरै
पालना एउटा कुरा, फेरि यो प्रश्नको म जवाफ दिन चाहन्छु। कुनै पनि प्रतिवेदन यस्तो होइन, संविधान होइन। र मलाई विद्वान भगवान कोइरालाले बताइदिनु होला, संसारमा जहाँ प्रतिवेदन दिएको छ 100% ती प्रतिवेदन कार्यान्वयन गर्न संवैधानिक अधिकार सहितको दुनियाँको कुनै प्रतिवेदन छ भने विनम्रतापूर्वक मलाई बताइदिनु होला।
होइन। अघि भर्खरै मन्त्रीज्यूले प्रतिवेदन चाहिँ
तर कुरा के हो भने उहाँले भनेको पनि सिफारिस अंशका तत्काल गर्नुपर्ने, दीर्घकालमा गर्नुपर्ने सुधारका निम्ति शिक्षा नीति तर्जुमा गर्न भनिएका कुराहरूको आधारभूत कुरामा हामी सहमत भएर अगाडि बढिसक्यौँ।
त्यसो भए मैले मन्त्रीज्यूलाई जम्मा तिनवटा कुरा मात्रै सोधेँ। अब चाहिँ प्रवेश परीक्षामा 60% अङ्क ल्याउनै पर्ने, डाक्टर पढ्न चाह्यो भनेदेखि 35 लाखभन्दा बढी बुझाउन नपर्ने, अनि विदेशीहरूले पनि हाम्रो व्यवस्था अन्तर्गत चाहिँ प्रवेश परीक्षा लिने, यो खालको व्यवस्था हुन्छ उसो भए। अनि कलेजमा चाहिँ 100भन्दा बढी डाक्टरहरूलाई नपढाउने अथवा पढाउन पर्ने भन्ने जुन व्यवस्था छ त्यही हुन्छ कि हुँदैन?
विदेशी अब यसमा म तपाईँलाई टक्कै भनिदिन्छु, विदेशी विद्यार्थीले पनि परीक्षा दिनुपर्छ, नदिने पनि सिस्टम छ।
त्यति मात्र सोधेको मैले।
मैले नै राखेँ दिनै पर्छ भनेर, अनि हामी त्यसमा गयौँ।
एक
कमन इन्ट्रेन्सका लागि काठमाडौँ विश्वविद्यालयको अर्कै छ। अब
फेरि अलिकति कुरा घुमाउनु भयो मन्त्रीज्यूले, मैले जम्मा तिनवटा मात्रै प्रश्न सोधेको। दोस्रो, 35 लाखभन्दा बेसी अब बुझाउनु पर्छ कि पर्दैन डाक्टर पढ्न चाह्यो भनेदेखि?
हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ 35 लाख त्यसको बेसिक आधार बनाएर जानुपर्छ भनेर हामीले भनिसक्यौँ।
भनेको बढ्न पनि सक्छ भनेको
बढ्न सक्ने कुराको चाहिँ नि अहिले उहाँ प्रश्न गर्नु सोध्नेले नै भन्नुभयो नि, त्यसका केही कन्डिसनहरू छन् उपत्यका बाहिरको अवस्था, अनि त्यसको रिभ्यू गर्ने एउटा मेकानिजम हुन्छ, त्यसको फ्याकल्टी बोर्डमा सिफारिस गर्छ अनि त्यसपछि सम्बन्धित निकायले निर्णय गर्छ।
भनेपछि कति लाखसम्म तिर्नुपर्छ त अब त्यसो? अब अर्को चाहिँ 100मा झर्छ कि झर्दैन त?
अब 100को हकमा हामीले मेडिकल कलेजको सिट सङ्ख्या हो कि मेकानिजमको हो कि त्यसको क्यापासिटीको हो कि इन्फ्रास्ट्रक्चरको हो कि के को भन्ने कुरामा पनि प्रश्न हुनुपर्छ।
अब
त्यो
म सहभागी कहाँ पुग्न चाहन्छु। यतिखेर चाहिँ मैले चन्दा कार्कीको लागि तपाईँहरूमध्ये कसैको प्रश्न छ भने लिन चाहेँ।
विशद दाहाल, घर ओखलढुङ्गा, हाल काठमाडौँ। प्राइभेट मेडिकल कलेजले चाहिँ विद्यार्थीहरूलाई विद्यार्थी पछि नै फरक फरक शुल्क लिने, विद्यार्थी हेरेर कसैलाई 35 लाख, कसैलाई 40 लाख, कसैलाई चाहिँ 60-70 लाखसम्म पनि विद्यार्थी हेरी हेरी लिने भन्ने कुरा आएको छ। यो कत्तिको सत्य हो, प्रश्न पारिदिनुहोस् न।
हस्, ल चन्दाजी,
हुन त म प्रिन्सिपल हो, त्यो पैसा लिने यता गर्ने भन्दा पनि पठन पाठनमा मेरो इम्पोर्टेन्स हो। फी चाहिँ कसैलाई 35 लाख, कसैलाई 40 लाख एउटै कलेजले लिनु हुँदैन। त्यो चाहिँ कसैले गरेको छ भने त्यो सब प्रमाण सुद्धा आउनु पर्यो, बोल्नु पर्यो, त्यसको कारवाही हुनु पर्यो।
मेडिकल काउन्सिल त अनुगमन पनि गर्छ
अहिले सरासर सबैजना चाहिँ प्राइभेट मेडिकल कलेजहरूको चाहिँ अगेन्स्टमा देखिन्छ, जनता पनि अगेन्स्टमा देखिन्छ, अरू रिपोर्ट पनि केही हदसम्म अगेन्स्टमा देखिन्छ, केही हदसम्म यसलाई सुधार्नुपर्छ भन्ने कुरा त म पनि मान्छु नि। इन्स्टिट्युट अफ मेडिसिन सुरु भयो 1972मा, त्यतिखेर पनि क्वालिटीको कुरा आउँथ्यो। भगवान कोइराला डाक्टर साहब यहीँ हुनुहुन्छ, जतिखेर 20जना 22जना मान्छेलाई माथेमा कमिटीको रिपोर्टमै छ कि +2 नगरेकोलाई पनि डाक्टर बनेको छन्, उहाँ यहीँ हुनुहुन्छ। हेल्थ असिस्टेन्टबाट, नर्सबाट, फार्मास्युटिकलबाट, ल्याब टेक्निसियनबाट पनि चिकित्सक भएर आज देखिराख्नु भएको छ, एकजना इक्जाम्पल यहीँ हुनुहुन्छ। भने क्वालिटी भन्ने पनि रिलेटिभ कुरा रहेछ क्या, गुणस्तर भन्ने कुरा पनि, त्यो एउटा कुरा भन्छु। र अर्को कुरा के भन्छु, यो देशमा अर्बौँ अर्ब लगानी भएको छ, बिलियन्स अफ रुपिज चाहिँ प्राइभेट मेडिकल कलेजहरूको लगानी भएको चाहिँ छ।
भनेपछि लगानी भएको छ, त्यो उठाउनको लागि विद्यार्थीहरूबाट अत्यावश्यक शुल्क लिनु पर्यो भन्ने हो।
मेरो कुरा नाइ त्यसरी बिचबाट नका नाइ, मेरो कुरा अब मेरो कुरा तपाईँले पुरा हुनै नदिकन तपाईँले बिचबाट त्यो दोष लगाइदिनु भयो भने अप्ठ्यारो हुन्छ। म तपाईँलाई प्रश्न भन्छु, नै म भन्दैछु, त्यसको मतलब पैसा धेरै लिनुहोस् भनेको होइन।
होइन, तपाईँ यहीँ हुनुहुन्छ, मैले सोधेको मात्रै,
अर्को तपाईँले कुरा गर्नुपर्छ भने आज नेपाली जनताले प्राइभेट सेक्टरहरू आएको हुनाले चाहिँ ज्यान गुमाउन परेको छैन भन्छु। हिजोको अवस्था हेर्नुहोस् न, नेपालगञ्जमा मेडिकल कलेज नहुँदा के अवस्था थियो, भैरवामा के थियो, बुटोलमा के थियो, तपाईँको विराटनगरमा के थियो, सरकारी सेवा स्वास्थ्य संस्थाबाट मात्रै पनि सेवा पुर्याउन नसकेको अवस्था थियो। माथिमा कमिटीको रिपोर्टमै छ नि, डब्लुएचओको उसको अनुसारले चाहिँ हजारजना जनतालाई चाहिँ 1.9 बेड हुनुपर्छ भन्नेमा हाम्रो 0.9 मात्रै छ, त्यस जबकि 76% अफ the bed चाहिँ प्राइभेट मेडिकल कलेजको छ।
त्यसको आधा पनि पुगेको छैन हामी कहाँ त।
यो कन्ट्रिब्युसनहरू पनि बिर्सिनु हुँदैन। जस्तो तपाईँ भन्नु न, छात्रवृत्ति कति दिएको छ मेडिकल कलेजहरूले?
म एकचोटि सहभागी कहाँ पुग्न चाहेँ।
नमस्कार, म यमुना देवी श्रेष्ठ। यो नीति निर्माण गर्दाखेरि तल्लो तहकोलाई पनि समान राज्यले दिने अधिकारहरू समान हुनुहोस्। किनभने यहाँ धनीको छोराछोरी मात्रै डक्टर पढ्ने, अनि के अरे सहरको मात्रै डक्टर पढ्ने, अनि उनीहरूले मुनाफा निकाल्नलाई चाहिँ अनि चाहिँ प्राइभेट क्लिनिकहरू खोल्ने। त्यसकारण चाहिँ गरिबको छोराछोरी पनि राम्रो डक्टर हुनसक्छ। त्यसकारण चाहिँ त्यसै गरेर दलित जनजातिकोहरूलाई पनि राम्रो डक्टर बन्न सक्छ। अनि त्यो कारणले पनि एउटा चाहिँ यो चाहिँ नीति निर्माण गर्ने त तपाईँहरूको हातमा ठुलो भूमिका छ।
यस्तै खालको प्रश्न चाहिँ हामीलाई फेसबुकमा तिलक महतोले पनि टिपाउनु भएको छ। म मन्त्रीजीलाई त्यो प्रश्न सोधिहाल्छु। युनाइटेड अरब इमिरेट्सबाट उहाँले लेख्नु भएको छ, एमबिबिएस पढ्नको लागि 40-50 लाख लाग्छ भने गरिबले कसरी यो विषयमा पढेर डाक्टर बन्न पाउने होला? मन्त्रीज्यू,
यो अत्यन्तै मार्मिक प्रश्न हो। वास्तवमा मान्छे ट्यालेन्ट छ, कुन घरमा जन्मने, कुन परिवारमा जन्मने, कसको छोरी र कसको छोरो हुने उसको इच्छाको कुरा होइन। जन्मिसकेपछि उसले वातावरण नपाएर आफ्नो ट्यालेन्सी सो गर्न नपाउनु जोखिमपूर्ण कुरा हो र मानव अधिकारको दुवाई दिने हो भने यही कुरालाई हामीले ध्यान दिनुपर्छ। र यो पैसाको भएर मापन होइन, चाहिने कुरा जति चाहिने मात्रामा निजी मेडिकल कलेजले पनि ल्याउन् ठिक छ, कन्ट्रिब्युसन पनि ठिक छ, तर जति पनि लिन पाइने एउटै कक्षामा जति पनि लिन पाइने जस्ता कुरा जुन भएको छ त्यसको अनुगमन स्ट्रिक्टली हुनुपर्छ भनेरै मेडिकल काउन्सिललाई मैले निर्देशित गरेँ। निर्देशित भन्ने कानुनमै रहन्छ, सूचित गर्ने भनेर चाहिँ त्यसैका भरमा घुमाई घुमाई मेरो निर्देशन पालन नगरेपछि अनि मैले फेरि सूचित गरेँ र माइनोरिटी म कहाँ छ नेपालमा
भनेपछि मन्त्रीज्यूलाई पनि घुमाउने कस्तो नीति नियम रहेछ है हाम्रोमा।
कानुनै त्यो छ, कानुनै छ। त्यसकारण त्यही कारण हिजो त्यो क्याबिनेटको मिटिङमा मैले भने नेपाल मेडिकल काउन्सिलको पुनर्संरचनाका सम्बन्धमा मेरो टोटल समर्थन छ।
अब के गर्नुहुन्छ त त्यसो भए?
म यसको समर्थन गर्छु र यसो पुनर्संरचना गर्नुपर्छ मैले राखेको।
भगवानजीलाई जस्तो व्यक्तिगत प्रश्न एउटा सोध्न मन लाग्यो मलाई। तपाईँ पाल्पाको मान्छे, अहिलेकै अवस्था भइरहेको भएदेखि, अहिलेकै अवस्था त्यतिखेर पनि हुन्थ्यो भनेदेखि तपाईँ डाक्टर भएको परिकल्पना गर्न सक्नुहुन्छ?
सक्दैन होइन, यो बडा मार्मिक प्रश्न छ। विशेष गरी आर्थिक स्रोत नभएका व्यक्तिहरू चाहिँ अपर्च्युनिटीबाट वञ्चित हुने स्नातक तह मात्रै होइन कि स्नातकोत्तर तहमा पनि भएको हुनाले हामीले गएको 3-4 वर्षदेखि यो विषयमा अत्यन्त लडाइँका साथ यसमा स्वास्थ्य मन्त्रालयको पनि सकारात्मकै धारणा भएको मैले पाएको छु। तर यो लागू गराउन धेरै कठिन भयो। मैले भनेको छु धेरै मिटिङमा, म यदि आजको दिनमा पिजी गर्न परेको भए म चाहिँ हुनै नपाउने रहेछु विशेषज्ञ यो देशमा भनेर धेरै ठाउँको टेबल ठोक्नु परेको छ। हामीले यो ग्याप पनि कम गर्नुपर्छ, हामीले यो ग्यापलाई, यो विषमतालाई पनि घटाउनुपर्छ भनेर नीतिमा एड्रेस गर्न खोजेको हो।
भनेपछि पैसाको थैलै महत्त्वपूर्ण हुने रहेछ अहिले डाक्टर बन्नलाई।
र फेरि पनि अब यो बडा चर्को विवादको विषय बनेको छ र पिजी सिटहरूलाई सबै फ्री गर्नुपर्छ भन्ने कुरा त्यसैको एउटा चाहिँ नि माग अनुरूप अहिले त्यो आएको माग हो। र हाम्रो रिपोर्ट हामीले संविधानको हैसियतमा बनाएको होइन, हामीलाई सरकारले नै उहाँहरूले नै अनुरोध गरेर यो गर्यो भने देशको भलो हुन्छ, यो गर्यो भने स्वास्थ्य शिक्षाको विकृति कम हुन्छ र गुणस्तर वृद्धि हुन्छ भन्ने आशयका साथ ब्रह्म साक्षी राखेर साथी भाइ परिवार नाता पोलिटिक्स केही नहेरेर लेखेको कुरा हो। त्यसले को कोलाई छोयो, कसरी छोयो, अब यो आउँदैछ। तर यसमा चाहिँ हामीले खालि हजुरहरूलाई सिफारिस, तर ब्रह्म साक्षी राखेर सिफारिस गरेका हौँ, यति भन्न चाहन्छु।
म सहभागीका पुग्न चाहे एकचोटि त्यहाँ कालो सर्ट लगाउने सहभागीले हात उठाउनु भयो चौथो लहरमा।
मेरो नाम डाक्टर प्रेणित पोखरेल, म कान्तिपुर डेन्टल कलेजमा काम गर्छु। मेरो प्रश्न मन्त्रीज्यूलाई, सधैँ मनमोहन अधिकारी भेन्टिलेटरमा हुँदा राजनीतिले एकचोटि मार्यो, आज मनमोहन अधिकारी पटक पटक मरिरहनु भएको छ, त्यो पनि पार्टीभित्रकै केही व्यवसायी साथीहरूका कारणले। अब यो चाहिँ कृपया रोकिदिनु पर्यो मन्त्रीज्यू।
के भन्न खोज्नु भएको अलिकति स्पष्ट पारौँ न।
ल अब मैले बुझिहालेँ, छोड्नु न, मैले बुझिसकेँ।
बुझ्नुभयो? एकछिन सहभागीले बुझ्नुभयो, सहभागीका लागि पनि बुझाइदेऊ न, के त भन्न खोज्नु भएको?
मेडिकल कलेजको सम्बन्धनको नाममा यसलाई रोकिदिनु पर्यो।
कुन मेडिकल कलेज? कुन मेडिकल कलेज?
अब
ल मन्त्रीज्यूले बुझ्नुभयो जस्तो, त्यसो भए हामी सबैलाई मन्त्रीज्यूले बुझाइदिनुहोस्।
मनमोहनको नाम कृपया तपाईँले त्यसरी लिएर तपाईँका मनमोहनको तपाईँ पनाती पुस्ताको मान्छे हो। अब मेडिकल कलेज व्यवसाय मनमोहनका अनुयायीहरूले व्यवसाय गर्न पाइन्न भनेर संविधानमा लेखिदिनुहोस्।
भएको छ त्यसमा।
अब मनमोहनका नामका कम्युनिस्ट नामधारीले मेडिकल लाइनमा हात हाल्नै हुँदैन, ऊ पढ्न पनि हुँदैन, कहीँ उनी नियुक्ति पनि पाउन हुँदैन भनेर भनिदिनु होला, म त्यसमा तयार छु। तर कुरा के हो भने पूर्वाधार पुगेको छ, नेपालको कानुनले दिएको छ भने मनमोहन बाहेक अरूले दिनुपर्छ भने तपाईँले निर्णय गर्नुहुन्छ र संविधानमा लेखिन्छ भने मलाई सलाम छ। मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फतै ऊ आउन तयार छ, क्याबिनेटमा पनि त्यो सैद्धान्तिक सहमति छ। जहाँसम्म विकृति सहितका मनमोहनका नामका कलेज हुनुपर्छ भन्ने कुरा कसैले भन्छ भने त्यसमा सबभन्दा विरोधी म हुन्छु।
मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीको नाममा त्यो हैसियतलाई लिएर व्यापार व्यवसाय गर्न पाइन्छ कि पाइँदैन? त्यो नैतिक हो कि होइन?
तपाईँले यो प्रश्न उठाइदिनु भयो भने धेरै धन्यवाद। व्यापार व्यवसाय मात्रै होइन, मनमोहनलाई सम्मान गर्न पाइन्छ। मनमोहनको छाला ओढेर नेकपा एमालेको राजनीति गर्न पाइँदैन।
त्यो नाममा व्यापार व्यवसाय गर्न पाइन्छ?
व्यापार व्यवसाय त कुरै छैन, राजनीति पनि गर्न पाइन्छ, सम्मान गर्न पाइन्छ, व्यापार व्यवसाय त पाइँदैन र राजनीति पनि उहाँको छाला ओढेर गलत काम गर्न पाइँदैन।
ए, त्यो नाम प्रयोग गर्न पाइयो, व्यापार गर्न पाइन्छ कि पाइँदैन? म सहभागीका पुग्न चाहेँ।
म अम्बिका पौडेल, म धापाखेल निवासी। मेडिकल शिक्षाहरू सबैको लागि बराबर अथवा चाहिँ कसैमा धेरै कसैमा थोरै अथवा सिट पनि पूर्वाधार यदि पुगेको छ भनेदेखि जति पूर्वाधार पुगे तापनि 100 सिटभन्दा बढी बढाइदिनु हुँदैन। अथवा फिस स्ट्रक्चर अथवा फिसको पनि मामलामा अब हामीले 35 भनेका छौँ, कतै 50, कहीँ 40 भनेका छौँ, कहीँ 30 भनेका छौँ भने सबै ठाउँमा एउटै किसिमको लागू हुनुपर्छ। 100भन्दा सिटहरू बढी राखियो भनेदेखि त्यहाँको शिक्षा कस्तो हुन्छ होला, यहाँहरूले जवाफ दिनुपर्छ होला।
मलाई खालि एउटा सोध्न मात्रै मन लाग्यो कि अब सामान्य नागरिकलाई, सर्वसाधारणलाई चाहिँ 35 लाखभन्दा बेसी लिएर 40 लाख, 50 लाख, 60 लाख, 80 लाखै लिएर चाहिँ डाक्टर पढिरहेका छन् विद्यार्थीहरू भन्ने कुरा थाहा हुने, तपाईँ यति सिनियर डक्टर, त्यसमाथि काठमाडौँ मेडिकल कलेजमा प्रिन्सिपल पनि, धेरै विद्यार्थीहरू त्यहाँ आएर पढ्छन्, तपाईँले पढाउनुहुन्छ पनि, त्यसपछि नेपाल मेडिकल काउन्सिलको तपाईँ सदस्य पनि, तपाईँलाई चाहिँ त्यो कुरा थाहा नहुने त्यस्तो पनि हुन्छ?
थाहा छ, थाहा नहुने त भन्दै भन्दैन। मेडिकल कलेजहरू छन्, सबै सरकारी निजी सबै जोडे पनि 23वटा छन्, निजी मात्र जोडे पनि 18वटा छन्, जसलाई चाहिँ यो देशको ऐन कानुनले आजसम्म लिएर आएको छ। भनौँ न, यसलाई चाहिँ मुख्यतः मेडिकल कलेजहरू शिक्षा मन्त्रालयको अन्तर्गत हुन्छन्, त्यहाँबाट अनुमति प्राप्त लिएर आएको हुन्छ। सर्भिसको साइडमा स्वास्थ्य मन्त्रालयले हेरेको हुन्छ। त्यसपछि नेपाल सरकारले बनाएको नेपाल मेडिकल काउन्सिलले त्यसलाई अनुगमन एवं प्रवर्धन गर्ने भन्ने कुरा छ। त्यसपछि तपाईँको त्यति मात्र नभएर अहिले त अब झन् ठुलो अब माथिमा कमिटी यो त्यो भइसकेको छ। मसँग यहाँ सबै स्ट्यान्डर्ड र चाहिँ मेडिकल कलेजहरूले चाहिँ एकैछिन मेडिकल कलेज अनुसारले एकदम खोल्नुपर्छ, खोल्नुपर्छ, पढ्नुपर्छ, त्यो हो नि।
त्यही अनुसार तपाईँले अहिले देखाउनु भएको छ, यो मापदण्ड अनुसारै सबै कलेजहरू खोलिएका छन्, विद्यार्थीहरू त्यसै गरी पढेका छन्। पर्छ त पर्छ, तर भएको छ।
होइन, यस्तो मेरो त्यसको जवाफमा म चाहिँ के भन्छु भने हामी नेपालमा बाँच्छौँ। मेरो घरमा 20 वर्षदेखि धारामा पानीको पैसा तिर्छु, पानी आउँदैन, बाटो छैन, बत्ती छैन, काठमाडौँमा कतिजना मान्छे बस्नुपर्ने त्यो छैन, भवन हामी नेपालमा बस्छौँ त्यो पनि नबिर्स्यौँ। हामी 100% आदर्शको कुरा नगरौँ भन्छु मैले। नेपाल मेडिकल काउन्सिलले बनाएको ऐन छ, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय एवं अन्य विश्वविद्यालयले बनाएको चाहिँ नर्म्स एन्ड स्ट्यान्डर्ड्स छ। त्यसपछि शिक्षा मन्त्रालयको छ, स्वास्थ्य मन्त्रालयको चाहिँ निर्देशिका छ एकदम रिसेन्ट। यिनीहरूमा टेकेर चाहिँ मेडिकल कलेजहरू चल्ने हो। यदि कोही, मैले भन्दैछु त, कसैले राम्रो काम गरेकोलाई पनि प्रोत्साहन गर्नुपर्छ। र चाहिँ क्वालिटीको कुरा गर्दाखेरि चाहिँ मलाई व्यक्तिगत रूपले सोच्नुहुन्छ भने त्यो 100ले 35ले क्वालिटी हुने र नहुने होइन। राम्रो सबै पूर्वाधार बनाउनु भएको छ, स्ट्यान्डर्डको बनाउनु छ भने 200ले पनि क्वालिटी हुन्छ।
हजुर भगवानजी, तपाईँहरूले के आधारमा 100 भनेर त्यो मापदण्ड तोक्नुभयो?
अब यो धेरै छलफलपछि प्रस्ताव हामीले सिफारिस गरेको विषय हो। धेरै कुराहरू थिए, त्यसमध्ये दुई तिनवटा कुरा चाहिँ असाध्यै अपाच्य अप्ठ्यारो पर्यो हामीहरूलाई चाहिँ एक हिसाबको व्यवसाय गर्नै अप्ठ्यारो पार्ने सिफारिस भयो भन्ने कुरा आएको छ। एउटा चाहिँ नि शुल्क तोक्ने, यो विषय असाध्यै विवादित, विकृत, सुनेको र प्रमाणित भएको विषय भएको हुनाले यसलाई नियमन गर्नु अत्यन्त जरुरी थियो। मन्त्रीज्यूले यसलाई स्पष्ट रूपमा राखिसक्नु भएको हुनाले यो छलफललाई टुङ्ग्याए पनि भयो। फेरि यो पनि सोचौँ, 35 भनेको चाहिँ शुल्क तिरेर पढ्नेको हकमा हो। सिफारिसमा नेपाल सरकारका संस्थाहरूले अहिले पनि धेरै सिटहरू निशुल्क पढाएका छन्।
सरकारी अस्पतालले चाहिँ ठ्याक्कै कति रुपियाँ लिन्छ डाक्टर पढ्नको लागि?
त्यसमा 1.5-2 लाख रुपियाँको परीक्षा शुल्कहरू मात्रै हुन्छ 5 वर्षमा। एकदमै निशुल्क भनेको चाहिँ एकदमै सस्तो छ। जस्तो चिकित्सा शास्त्र अध्ययन संस्थानको एमबिबिएसमा इन्स्टिट्युट अफ मेडिसिनको 76 सिटमध्ये 45 सिट फ्री छ, निशुल्क छ, जहाँ उनीहरूले भर्चुअली पैसा तिर्दैनन् भनौँ न त्यसलाई छोट थोरैमा।
एमबिबिएसमा हजुर सरकारी मेडिकल कलेजमा पढ्नेहरूले पैसा तिरेर, शुल्क तिरेर पढ्नेहरूले कति तिर्छन्?
त्यसमध्ये शुल्कीय फर्मेटमा तिर्नेहरूको इन्स्टिट्युट अफ मेडिसिनको 29 लाख छ। काठमाडौँ विश्वविद्यालयको धुलीखेलमा चाहिँ शुल्किएको म ठ्याक्कै चाहिँ भएन, 32को हाराहारीमा भन्ने मलाई लाग्छ। धरानमा धेरै छ, यो पनि भनौँ। यो भित्र हाम्रो सरकारी निकायभित्रै पनि मिलाउनु पर्ने कुराहरू धेरै छन्, तर यो पनि याद गरौँ त्यो चाहिँ शुल्कीय फर्मेटमा हो। अब म पैसाको र सिटको किन यस्तो सिफारिस गरेको, के को आधारमा, तिमीहरू को हौ, धेरै प्रश्न खाइयो। यो सब हामीहरू पनि चिकित्सा शिक्षामा काम गरेको, संस्थाहरू चलाएको, ब्यालेन्स सिटहरू हेरेको व्यक्तिहरू भएको हुनाले यसमा चाहिँ इन्भेस्टमेन्टदेखि लिएर सञ्चालन खर्च कति हुन्छ, विद्यार्थीको चाहिँ नेट उनीहरूको कति कस्ट हुन्छ, हामीहरूले सबै हेर्दाखेरि यो पहिलाको दुईवटा कमिटीले यसमा काम गरिसकेका थियो 4 वर्ष अगाडिदेखि। हामीले त्यसलाई पनि रिभ्यू गऱ्यौँ, त्यसमा नमिल्दा कुराहरू धेरै कम खर्च देखाइएका कुरालाई पनि खर्च पनि बढाइदिएको छ।
सरकारी कलेजहरूमा पढ्दा नै 33 लाखसम्म, अझ बिपीमा त अझ त्योभन्दा पनि धेरै हुनसक्छ भन्ने तपाईँको अनुमान। भनेपछि अब सरकारी अनुदानमा चल्ने, सरकारी सम्पत्ति प्रयोग गर्ने सरकारी कलेजमा त 33 लाखभन्दा बढी लिएर तपाईँहरूले गर्नुहुन्छ भने
एकदम ठिक भन्नुभयो। त अब तपाईँ मलाई अलिकति जवाफ दिन समय दिनुभयो भनेदेखि अलिकति धेरै खुल्ला हुन्छ, म एकदमै त्यसमै आउँछु। हामीले हिसाब गर्दाखेरि निस्केको समग्रमा पुराना नयाँ बन्नेको हकमा एउटा बेस लाइन शुल्क 35 हो। अब यहाँनिर म के व्याख्या गरिदिउँ भने यदि विद्यार्थीकै पैसाबाट पहिलो बेसिक साइन्स बिल्डिङ पनि बनाउने, यदि हस्पिटल पनि बनाउने, उपकरण पनि त्यसैबाट किन्ने हो भने, त्यसो हो भने चाहिँ यो 35 टाइट हुन्छ। हेर्नुहोस्, होइन राम्रो ठुलो लगानी पनि गर्ने, लङ टर्म बिजनेस गर्ने उद्देश्य राख्ने र अपरेसनल कस्ट र प्रफिट पनि त चाहियो निजी व्यवसायीहरूलाई, त्यो गर्ने लङ टर्म रिटर्नको उद्देश्य र योजनाका साथ गर्ने हो भने 35ले यथेष्ट पुग्छ। तिनकै पैसाबाट सबै चिज इन्भेस्टमेन्ट गर्ने भए चाहिँ नपुग्ला। हामीले सुझाएको शुल्क चाहिँ कस्तो फर्मेट हो भने इन्भेस्टमेन्ट पनि गर्ने, लङ टर्म रिटर्नको मोडमा जाने र यसलाई व्यवसायीकरणबाट अलिकति न्यून व्यवसायीकरणको लेभलमा राख्ने शुल्क हो। र यो गऱ्यो भने धेरै साथीहरूसँग छलफल भएको छ, पुग्छ भन्ने नै हाम्रो आजको पनि निर्घ्यो। अब दोस्रो प्रश्नको जवाफ दिइहालौँ। 100 किन, 150 किन, 200 किन नहुने?
यो सब हामीहरूले धेरै हेर्दाखेरि यत्रो ठुल्ठुलो हल तपाईँहरू चाहिँ मेडिकल कलेजहरूको, सरी मैले मेडिकल कलेजलाई अवमूल्यन गर्न खोजेको छैन, हाम्रो रिपोर्टमा प्रशस्त मेडिकल कलेजहरूले गरेका कन्ट्रिब्युसनको बारेमा हामीले बोलेका छौँ र त्यो सही पनि हो। यो भित्रको विकृति चाहिँ तब नचिर्ने, त्यो चाहिँ यत्र ठुला हलमा माइक पर परसम्म राखेर लेक्चर दिँदै मान्छे नदेखिने ठाउँसम्मको त्यसरी क्वालिटीको मेडिकल एजुकेसन चाहिँ गाह्रो हुन्छ भन्ने हाम्रो ठहर हो। चिकित्सा शिक्षा भनेको कस्तो हो भने बिरामीसँगै राखेर बिरामीको छेउछेउमा एक एकजना विद्यार्थीलाई एउटा बिरामी असाइन गरेर गुरुले टिचरले हात समातेर विद्यार्थीलाई सिकाई सिकाई पढाउने विधा भएको हुनाले सीमा सर्टेनभन्दा बढी गएपछि त्यो उनीहरूलाई सिकाउन सम्भवै हुँदैन। त्यसैले हामीले 100मा राख्नुपर्छ भनेको।
म एकछिन बोल्न चाहन्छु यसमा, तपाईँ अनुमति दिनुहुन्छ भने।
हजुर
म एउटा दुईवटा कुरा यसमा जस्ट कसरी शुल्क लियो, 40 लाख पुग्यो, 44 लाख पुग्यो भने मसँग मेरो हातमा प्रतिवेदन छ नेपाल सरकारको समितिले बनाएको, यसमा चाहिँ यति लाख यति रुपियाँ लिनुपर्छ भनेर त्योदेखि इन्फ्लेसन रेट चाहिँ जोड्न पाइन्छ भन्ने पनि नियममै तोकेको हुनाले इन्फ्लेसन रेट म्याक्सिमम् इन्फ्लेसन रेटभन्दा कमै जोडी जोडिकन आजको आएको मूल्य आएको हो। त्यो राष्ट्र ब्याङ्कले तोके अनुसारले त्यसरी आएको।
हजुर
यो पनि नेपाल सरकारकै गाइडलाइन समितिले बनाएको रिपोर्टमा आधारित हो। मलाई लाग्छ प्राइभेट मेडिकल कलेजमा काम गर्ने मान्छे पनि यही देशको हितको कुरा गर्दै काम गरेको हो, होइन? ल विकृति होला नि, सुधार्नु पर्ने कुरा होला, त्यसमा म नकार्दिनँ। माथिमा कमिटीमा काम गर्ने मान्छेहरू पनि आज गोविन्द केसी सर पनि सबै त्यसैको लागि लागेको, मन्त्रालय पनि त्यसैको लागि लागेको। अहिले मलाई चाहिँ के फिल हुन्छ भने नदीको एउटा किनारामा एकजना, नदीको अर्को किनारामा एकजना, अनि लडाइँ मात्रै गरिराख्ने, अनि अब नारा त रमाइलो नारा त थुप्रो हुन्छ नि, त्यस्तो त कसलाई लाग्दैन, मलाई फ्रीमा पढ्न पायो भने सबैले ताली बजाउँछ नि। अब माथिमा कमिटीकै रिपोर्टमा पनि मलाई त छैन, तर के भने एकजना ओनर त्यो समितिको सदस्य भएको भए सायद यो सबै कुरा त्यहीँ छलफल भएर अहिले बाहिर यत्रो निस्किँदैन थियो कि के हिसाबले त्यो 35 लाखको हिसाब भयो भनेर सायद उहाँहरू पनि कन्भिन्स हुन्थ्यो कि म 150 सिटमा एउटा सेमेस्टरमा 100 राखेर पढाउन सकिन्थ्यो कि त्यस्तो भएको भए, अथवा 75 राखेर पढाउन मिल्थ्यो कि। कति कुरा छ जुनमा चाहिँ मैले देखेको हामी चाहिँ राम्रो गर्नको लागि आफ्नो देशमा भएको संस्था मर्ने गरेर नहानौँ, त्यसलाई चाहिँ कसरी सुधारेर माथि लान सकिन्छ भन्ने कुरामा त हामी सबै पनि एकमत छौँ, म पनि साथमा छु, सबैजना साथमा छौँ भनेर भन्छु मैले।
हुन्छ, म सहभागीका पुग्न चाहेँ।
मेरो प्रश्न छ स्वास्थ्य मन्त्रीज्यूलाई। हाम्रो उसमा चाहिँ नि मेडिकल लाइनमा छ त्यो कोटा सिस्टम छ, पहिल्यै चाहिँ नि एडभान्स फी दिएर त्यसलाई चाहिँ होल्ड गरिराख्ने, त्यो चाहिँ नहोस् भन्ने चाहन्छु प्राइभेट मेडिकल कलेजहरूमा।
मसँग आयो होइन। अब यो तपाईँले जे भन्नुभएको छ, डे वानदेखि म आएँ, नेपाल मेडिकल काउन्सिललाई मैले निर्देशन गरेँ। कानुनमा मैले त सहज रूपमै बुझेँ कि निर्देशित गरेपछि मान्नुपर्छ भनेर सूचित हो, सूचित फेरि अर्को पनि सूचित गरेँ। त्यहाँ के हो भने कम्तीमा गर्न के पर्छ भने यो अल्टिमेटली जानै त्यही पर्छ। मेरिट बेसिसमा 10+2 सिद्ध्याएपछि उनीहरूले एक महिनामा जाँच लिने, 60% नम्बर ल्याएकाले मात्रै चोइस अनुसार प्रायोरिटी बेसिसमा उनीहरू भर्ना हुने, यो गर्नुपर्छ। र अब आज सूचना निकालिदियो, काठमाडौँ युनिभर्सिटीको पनि देखाएको छु मैले, आज सूचना निकालिदियो अनि आजको आजै भर्ना, हिजैदेखि थाहा हुन्छ, एडभान्स नतिरे भए आजको आजै भर्ना हुन्छ। यो विकृति नभए स्वीकृति हो। त्यस कारण यो त हट्नै पर्छ। एटलिस्ट 7 दिनको म्याद दिनुपर्छ विद्यार्थी जसको नाम निस्किन्छ। 50% होइन, त्यसलाई न्यूनतम 60 त गरौँ।
रोकिदिनु पर्ने चाहिँ कसले हो खास?
रोकिदिनु पर्ने यहाँ के छ भने यो धेरै मसँग सम्बन्धित कम छ, म प्रोएक्टिभ बढी भएँ वास्तवमा भन्नुहुन्छ भने यस्तो सेन्सिटिभ विषयमा क्याबिनेटमै पनि कुरा आर्गुमेन्ट होला, उहाँ मेडिकल कलेजवालाहरूले पनि भन्नु होला, भन्नुभयो होइन। कति धेरै कुरा उहाँहरूले पनि रेकमेन्डेसन गर्नु भएन डाक्टर भगवान कोइरालाले, किनभने सिभिल हस्पिटल पनि बनेकै छ, टिचिङ हस्पिटल पनि बनेकै छ, त्यहाँभित्र अनेक कम्पोनेन्टहरू छन् होइन, प्रहरीको पनि हस्पिटल छ, मिलिट्रीको पनि हस्पिटल छ, ती मसँग सम्बन्धित त हुँदैन। त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एकीकृत गरेर अनुगमन गर्न पाएन हुन्छ। अनि यहाँ त कस्तो छ भने मूल कानुनमा संशोधन गरेर त्यो गर्नुपर्छ भने उहाँहरूले पनि लेख्नु भएको छैन।
भनेपछि मन्त्री,
मैले त क्याबिनेटमा यो पनि कुरा उठाएँ।
ल म सहभागीका पुग्न चाहेँ, एकदमै धेरै हात उठ्यो।
डाक्टर नितेश कनोडिया हो, assistant director community services Nepalgunj medical कलेजमा। मेरो प्रश्न चाहिँ डाक्टर भगवान कोइरालालाई छ। धेरै विवाद भइरहेछ यहाँ माथिमा कमिटीको तथा निजी सेक्टरहरूको बिचमा। अब माथिमा कमिटीको मेम्बरहरू त्यति 100% स्योर हुनुहुन्छ कि उनीहरूको कन्डिसनमा राम्रोसँग चलाउन सकिन्छ भने कि एकजना कमिटी मेम्बरले चलाएर पुरा देशभरिलाई, पुरा वर्ल्डलाई नै एउटा इक्जाम्पल सेट गरिदिनु पर्यो कि त। अर्को कुरा, 35 लाख किन लिने? गरिबलाई नै पढाउनु छ भने 35 लाख तिर्ने नागरिक गरिब त होइन। कि त राष्ट्रियकरण गरिदिनु पर्यो, स्वास्थ्य र शिक्षा दुइटै क्षेत्र निःशुल्क नै होस्, किन एक रुपियाँ पनि किन लिने उनीहरूसँग?
भगवानजी, तपाईँहरूको प्रतिवेदनलाई लिएर उहाँहरूले चाहिँ चाबी तालचा नै बुझाउने गर्ने र राष्ट्रियकरणको धम्की पनि दिँदै हुनुहुन्छ,
होइन, यो यसो गरौँ, तपाईँको यो भनाइ सिरियस हो भने सिरियस लेभलमा कुरा गरौँ, म त्यो गर्न सक्छु।
नेपालगञ्ज मेडिकल कलेजको हाम्रो म्यानेजिङ डाइरेक्टर डाक्टर करुणाले प्रत्येक प्रत्येक आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, नेपालगञ्ज मेडिकल कलेज सबभन्दा पहिला आफ्नो साँचो दिन तयार छ, चलाएर देखाइदिनु, नो प्रफिट नो लस बेसिसमा।
यो सुन्नुहोस्, यो फोरम प्राइभेट इन्स्टिट्युट कसैलाई जिम्मा दिनुहोस्, चलाएर देखाइदिनुहोस्, यो फर्मेटको आजको छलफलको त्यो स्तर होइन। यदि त्यो लेभलको सिरियसनेसको बिजनेसै तपाईँले छोडेर दिन चाहने कुरा हो भने we can talk, त्यो सेपरेट कुरा गरौँ।
तर गर्नै सकिएन भनेदेखि उपाय त के हुन्छ र भन्ने उहाँहरूको तर्क।
मलाई लाग्छ एकछिन एकछिन पक्नुहोस् पक्नुहोस्, होइन चलाइदिएर देखाइदियो भन्नुहोस्, म चलाइदिन्छु, त्यो त्यसरी भन्ने हुँदैन, त्यसो नगर्नुहोस्। त्यसले के यो सुन्नुहोस्, म एकछिन एकछिन म सिध्याउँछु। हामी त्योभन्दा माथिल्लो स्तरको कुरा गर्दैछौँ, यो देशभरि लागू हुने कुरा हो, नेपालगञ्ज मेडिकल कलेजको मात्रै कुरा होइन, तपाईँको मात्रै डुब्ने कुरा होइन, अरूको पनि डुब्छ। म यहाँ धेरै कुरा पब्लिकमा राख्न जिम्मेवार व्यक्तिको नाताले अप्ठ्यारा हुने कुरा पनि छन्, जहाँ प्राइभेटका अनावश्यक खर्च भइराखेका छन्। यहाँनिर हामीले पनि के रियलाइज गरेका छौँ, हामी सिफारिस गर्ने सल्लाह दिने टिमले पनि भने काठमाडौँभन्दा बाहिर चलाउन अप्ठ्यारो छ, रनिङ कस्ट काठमाडौँको भन्दा बाहिर धेरै छ, त्यो त्यहाँनिर एक्नोलेज गरिएको छ, भनिएको छ र लागू गर्ने बेलामा नेपाल सरकारले त्यो अपर्च्युनिटी छलफलमा ल्याउँछु भनेर क्याबिनेटले भनिसकेको छ। तर कुरा के हो भने सीमा चाहिँ एउटा नतोकिकन अगाडि बढ्यो भने भद्रगोल रहिरहन्छ भन्ने हाम्रो निर्क्योल थियो, हामीले त्यसैको आधारमा सिफारिस गरिएको हो।
हस्, म सहभागीका पुग्न चाहेँ। डाक्टरको अप्रोन नै लगाएर आउनु भएको सहभागीहरू पनि देखेको छु मैले तपाईँहरूसँग लिएँ है।
मेरो नाम चाहिँ डाक्टर सचित शर्मा हो। मेरो प्रश्न मन्त्रीज्यूलाई, अहिले चाहिँ देशभरिका चिकित्सकहरू आन्दोलित हुने क्रम सुरु भएको छ। डाक्टर केसी उता मृत्यु र जीवनसँग लड्दै हुनुहुन्छ। हजुरले भन्नुहुन्छ कि माथिमा प्रतिवेदनलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ भन्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ अब तपाईँले यो समस्याको समाधान चाहिँ कसरी गर्नुहुन्छ?
अर्को एउटा प्रश्नलाई तपाईँको लिएँ मैले।
महेन्द्र पुडासैनी। डाक्टर गोविन्द केसी एउटा प्राज्ञिक मान्छेले कतिवटा अनसनमा बसिरहने यस्तो स्थिति देखिएको छ। चिकित्सा आयोग बनाएर सम्पूर्ण कलेजहरूको चाहिँ नियमन गर्ने र नयाँ कलेजलाई सम्बोधन दिने कि नदिने भन्ने कुराको निर्कुलहरू गर्ने र अनि माथिमा आयोगको चाहिँ प्रतिवेदन लागू गर्ने कुरामा यो किन ढिलाइ भइरहेको छ? म मन्त्रीजीलाई क्वेसन राख्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
अब मैले बोलौँ।
दुवै प्रश्नको जवाफ मैले लिन चाहेँ मन्त्रीज्यूबाट।
अब तपाईँहरू युवा हुनुहुन्छ, युवा अवस्थामा म पनि तपाईँहरूभन्दा अलि स्पिडी नै थिएँ होला। म भोकेसनल स्टुडेन्टमा पोल्ट्रीको स्टुडेन्ट थिएँ। म जब ह्याचिङ गर्न बसिरहेको थिएँ, मभन्दा पहिले सिङ्गापुरमा उनका बाबामा थिए, ती विद्यार्थी बसे। उनले यति धेरै माथि पुर्याइदिए कि त्यो त हाफ बोइल भयो, अनि त्यसले त चल्ला निस्केन। 21 दिन त कुर्नु पऱ्यो नि, 19 दिन कति हो, इन्क्युबेसन टाइमसम्म त कुर्नु पऱ्यो। त्यसैले तपाईँको स्पिडीलाई म सलाम गर्छु। तर कुरा के हुन्छ भने
भनेपछि 21 दिनसम्म गोविन्द केसीले अनसन बस्नु पर्यो।
होइन, त्यो त मैले
म
तपाईँहरू ताली अझ बढी लगाइदिनुहोस् न, मलाई सम्मान हुन्छ ताली। किनभने भाले लागेको कुखुराको अन्डाबाट चल्ला कोरल्न 19 देखि 21 दिन लाग्छ, त्यस कारण त्यो त गर्नै पर्छ, त्यही गर्नुपर्छ। त्यसै गोविन्द केसी एक दिन पनि एक सेकेन्ड पनि अनसन बस्ने कामै छैन। किन बस्नुहुन्छ उहाँ? नबस्नुहोस्, उहाँलाई अनर गर्छु, उहाँ बस्न हुँदैन। एक अर्को कुरा के हो भने चिकित्सा क्षेत्रमा हामी अनसन गरिरहेछौँ, आन्दोलन गरिरहेछौँ भन्नुभएको छ नि तपाईँहरूले, त्यसो नगरौँ। सरकारलाई चाहिँ नि अब कुन कुराको प्रायोरिटी छ होइन, त्यो पनि एउटा समस्या छ नि त। अब अहिले चाहिँ नि देशै एउटा अर्को मुख्य प्रायोरिटीमा छ कि अब नियमन गर्न चिकित्सा आयोग चाहिन्छ भने मेडिकल काउन्सिल ऐनमा संशोधन गर्नुपर्छ भने पनि कानुनतिर जानु पर्यो नि त, यावत कानुन बनाउनु पर्छ कि। कानुनको निम्ति भनिएको सीमाभित्र म चाहिँ कमिटमेन्ट गर्ने तर नगर्ने पक्षमा म पहिले पनि थिइनँ। अहिले मेडिकल कलेजहरूको सम्बन्धन, मेडिकल कलेजको सिट सङ्ख्या निर्धारण जस्ता कुरासँग मेरो कुनै साइनो नै छैन, तर पनि मैले जवाफ दिइरहनु परिरहेको छ। किनभने म यो देशको बस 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 क्याबिनेटमा नभए पनि म यो देशको क्याबिनेट बाहिर रहँदा पनि जिम्मेवार नागरिक हुँ।
तपाईँ माथिल्लो निकायमा हुनुहुन्छ नि, क्याबिनेटमा।
त्यस कारणले मैले बोलिरहनुपर्छ, त्यस कारण मैले जवाफ दिएँ।
ल, म चन्दाजीसँगबाट लिन चाहेँ।
म माइन्ड नगर्नु, दुःख साथ म के भन्छु भने बरु सरकारी निकायका इन्क्लुडिङ इन्स्टिट्युट अफ मेडिसिनले चाहिँ त्यो नियमहरू पुरा गरेको छैन। म I'm sorry to say this कि चाहिँ एउटा बेड एउटा डिपार्टमेन्टमा कतिवटा बेड हुनुपर्छ, एउटा डिपार्टमेन्टमा कतिवटा फ्याकल्टी हुनुपर्छ, त्यो कसरी बेड डिभिजन, कतिवटा आइसियु बेड हुनुपर्छ, कतिवटा पोस्ट।
हो भगवान्जी,
त्यसैले एकछिन एकछिन मलाई भन्न दिनु न, किनभने कसैलाई यतिकै मारिदिनु पर्दैन नि। तपाईँले एउटा चिज राम्रो सरकारी रोल मोडल खोलिदिनुहोस् न, बिपिकेएसलाई खोल्ने हो कि आइएमलाई खोल्ने हो कि पाटनलाई खोल्ने हो कि अरू त आफै त्यो सुकेर जान्छ नि आजको दुनियाँमा। तपाईँले राम्रो क्वालिटीमा ल्यायो भने तपाईँ अट्छ आजको ओपन मार्केटमा, त्यो एक नम्बर कुरा छ। र दोस्रो नम्बरको गोविन्द सरको कुरा बारेमा चाहिँ म के भन्छु भने गोविन्द एकैछिन गोविन्द सरको गोविन्द जोड्नु होला, फेरि जोड्नु होला,
भनेपछि चन्दाजी मलाई एउटा अलिकति थोरै सोधौँ गोविन्द केसीमा पुग्नुभन्दा अगाडि। भनेपछि तपाईँको एकैछिन तपाईँको मेडिकल कलेजमा चाहिँ भाडामा विद्यार्थी, बिरामी, शिक्षक केही ल्याउनु पर्ने अवस्था छैन, भाडामा ल्याउनु पर्दैन।
छैन छैन, कोही छैन, न बिरामी न शिक्षक, एकदम न बिरामी न शिक्षक।
ए
तपाईँलाई अहिले म भन्न सक्छु नि त, एउटा खडे बाबा कोही देखाइदिनुहोस् मलाई, होइन?
के हो त्यो खडे बाबा भने?
तपाईँहरूले ल्याएको मिडियाले
मैले त त्यो शब्द उच्चारणै गरेको छैन अहिले, मलाई थाहा भएन।
तपाईँले आज गर्नुभएको छैन। डाक्टर गोविन्द केसीलाई हामी सबैले मान गर्छौँ, सम्मान गर्छौँ। उहाँले ठुल्ठुलो कुराहरू उठाउनु भएको छ, त्यो म मान्छु, त्यसको कदर गर्छु र त्यो। तर म एउटा कुरा के मान्दैन भने अब मऱ्यो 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 भनेर अनि अरूलाई चाहिँ बार्गेनिङ गर्नु हुँदैन। उहाँ जस्तो पढे लेखेको मान्छे, हामी जस्तो होइन, हामी जस्तो पढे लेखेको मान्छे टेबलमा बसेर कुरा गरौँ न बाबा, लजिकले कुरा गरौँ न। डाक्टर भगवान जस्तो मान्छे हुनुहुन्छ, माथेमा सर जस्तो मान्छे हुनुहुन्छ, सुरेश राज शर्मा जस्तो हुनुहुन्छ, रमेश कान्त जस्तो हुनुहुन्छ, गोविन्द केसी सर आफै हुनुहुन्छ। त्यो त ब्ल्याकमेलिङ हो भन्छु म त, मलाई सिधा हिसाबले भन्यो भने त्यो त आफू चाहिँ मऱ्यो मऱ्यो भने सबैको सिम्प्याथी त्यहीँ जाने।
हस्, गोविन्द केसी
एउटा कलेजले 1000जना कर्मचारी छ, 18,000 मान्छेको पेटमा लात हानिदिनु त भएन नि, त्यसलाई कसरी सुधार्नुपर्छ त्यो त म पनि मान्छु, त्यो भएन नि त्यसो।
भगवान्जीले जवाफ दिन चाहनुभयो यसको। धेरै हात उठेको छ, म आउँछु सहभागी कहाँ। भगवान्जी,
होइन, उहाँले इन्स्टिट्युट अफ मेडिसिनको कुरा गरेको हुनाले मैले प्रत्येक दफा त्यहाँभित्रको बेडको कुराहरू डिटेलमा जानु अर्थपूर्ण हुँदैन, तर हामीले स्पष्ट मानेका छौँ, भनेका छौँ र रिपोर्टमा त्यो पनि उठाइएको छ कि जे जे दफाहरू निजी क्षेत्रलाई लागू गर्न, नियमन गर्न लागू गरिन्छ त्यो सार्वजनिक क्षेत्रका विश्वविद्यालय तथा निकायमा पनि एकनासले लागू हुनुपर्छ भन्ने हाम्रो एकदम कडा सिफारिस छ र हामी त्यो गर्न प्रतिबद्ध छौँ।
मन्त्रीज्यूलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो। चन्दाजीले यहाँ खडे बाबा भनेर भन्नुभयो, हामीलाई त त्यो विषयमा थाहा भएन, मन्त्रीज्यूलाई थाहा छ कि?
अब म न जिन्दगीमा कुनै मेडिकल कलेजमा 1 रुपियाँ लगानी गरेको मान्छे परेँ, संसदमा तपाईँ लगानी गरेका पनि सुन्नुहुन्छ।
ए भनेपछि मेडिकल कलेजसँग सम्बन्धित छ यो शब्द।
छ छ छ
ए ल, म तपाईँहरूलाई थाहा छ खडे बाबा भने? थाहा छ, के होला एकचोटि भनिदिनुहोस् न।
मै भनिदिन्छु नि, नक्कली टिचर होइन, मिडियामा
भनेपछि सबैलाई थाहा रहेछ, नक्कली विद्यार्थी, नक्कली बिरामी, नक्कली शिक्षक। हस्, म फेरि सहभागीका पुग्न चाहेँ यहाँ दोस्रो लहरमा।
मेरो प्रश्न चाहिँ माननीय मन्त्रीज्यूलाई। म सन्तोष उपाध्याय, महाराजगञ्जमा चौथो वर्ष एमबिबिएस पढ्दैछु। मेरो घर अछाम। विकेन्द्रीकरण तथा राज्य स्रोतमा समान पहुँचको मुद्दा पेचिलो बनिरहेको अवस्थामा नेपालको मानव विकास सूचाङ्कमा निकै तल रहेको र 40 लाख जनसङ्ख्या भएको सुदूरपश्चिममा चाहिँ एउटा पनि मेडिकल कलेज नरहेको र 40 लाखै जनसङ्ख्या भएको काठमाडौँमा 8वटा मेडिकल कलेज सञ्चालन भइरहेको र त्यसमा थप अरू मेडिकल कलेजलाई पनि स्वीकृति दिनुमा चाहिँ हामीहरूको सरकारको कमजोरी छ कि छैन? र यसैमा मेरो अर्को प्रश्न के छ भने पाँचौँ अनसनमा गोविन्द केसी सरकार जुन मागहरू सरकारले पुरा गर्ने भनेर वचन दिइसकेको थियो, त्यही माग पुरा गराउनलाई सरकारलाई फेरि घचघच्याउन त्यही मान्छे अनसन बस्नु कतिको जायज छ? यसमा सरकारको केही जिम्मेवारी छ कि छैन?
म भनिहालौँ है, टाइम छैन।
हस्, धन्यवाद। हस्, जवाफ दिएँ मैले।
ल, एउटा व्यक्ति जो अत्यन्तै सम्मानित व्यक्ति, उहाँ अनसन नबस्नुहोस्। तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अनसन उहाँलाई बस्ने बाध्यतै नपार्नुहोस्, हामी सबै मिलौँ। एक दुई नम्बर कुरा, म 100% कुरा छ त माग।
त्यसो भए त उहाँको माग पुरा गरिदियो भयो नि त,
एक, तपाईँ सुन्नु न, हाँसेर होइन नि, सुनेर गर्नुहोस् अनि हाँस्नु होला। एक, मै त्यस्तो मान्छे हुँ, गेटा मेडिकल कलेज धनगढीमा शिक्षा मन्त्रालयमा छ, ल्याउनुहोस्, दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछु भनेर मैले भनेको छु।
100% नै
पश्चिमाञ्चल क्षेत्रमा कहीँ पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान थिएन, मध्यमाञ्चलमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो। स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि हाम्रोमा यहाँ मध्यमाञ्चलमा धेरै नै भए, पूर्वमा बिबिकेएचएस छ, ब्यालेन्स गर्नुपर्छ भनेर अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक समितिभित्र छलफलमा छ। म त्यो दिशातर्फ हिँड्दैछु, कति सकिन्छ होइन, यो त देख्नु भएको छ नि, धेरै कुराहरू छन् नि सँगै लान। त्यस कारणले हामी सबै मिलेर यो प्रेसर दिन, बार्गेनिङ गर्न भन्ने शब्द पनि प्रयोग नगरौँ। उहाँको इमोसनल एट्याचमेन्ट छ, एरोगेन्ट पनि हुनुहुन्छ, आफू एकै लागिरहनु भएको छ, त्यो उहाँको सम्मान गरौँ, उहाँको जीवन रक्षा गर्न सबैले पहल गरौँ। म तपाईँलाई वचनबद्धता जाहेर के गर्छु भने जे क्याबिनेटले निर्णय गर्यो, निर्णय कार्यान्वयन गराउन म एकजना मात्रै भए पनि निरन्तर तपाईँहरूको साथमा हुन्छु।
हुन्छ। सुदूरपश्चिममा मेडिकल कलेज चाहिँ छैन, त्यति धेरै जनसङ्ख्या भएकोमा एउटा पनि मेडिकल कलेज छैन भन्ने प्रसङ्ग उठिराख्दा म एउटा तथ्याङ्क यहाँ देखाउन चाहन्छु। यो तथ्याङ्क अनुसार चाहिँ अब नर्सिङ होम, सरकारी अस्पतालको भिड चाहिँ मध्यमाञ्चलमै लागेको छ। सुदूरपश्चिममा हेर्दाखेरि चाहिँ एउटा पनि देखिएको छैन। अब मन्त्रीज्यू भनिदिनुहोस्, तपाईँले भन्नुभएको गुणस्तरीय स्वास्थ्य सेवा सुलभ ढङ्गले सबै जनतामा पुर्याइन्छ भनेर तपाईँले स्वास्थ्य नीतिमा लेख्नुभएको कुरा यही भयो भनेदेखि सुदूरपश्चिमाञ्चलका नागरिकहरूले साँच्चै तपाईँले भने जस्तै गुणस्तरीय स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउँछन्?
तपाईँले त्यहाँ एउटा चिन्ह राख्नुहोस् है, सुदूरपश्चिममा, सुदूरपश्चिममा एउटा प्लस राखिहाल्नुहोस्, गेटा मेडिकल कलेज।
हजुर भन्नुहोस् त,
त्यो त इमान्दारितापूर्वक राख्नु पऱ्यो।
कहिलेबाट सञ्चालन हुन्छ त्यसो भएदेखि त्यो पनि भनिदिनुहोस् न,
गेटा मेडिकल कलेज धनगढी।
कहिलेबाट हुन्छ?
अनि त्यो त हामीले शिक्षा मन्त्रालयले त्यसको सबै तयारी गरिसकेको छ, धेरै वर्षै भइसक्यो त्यो
धेरै वर्ष त भयो, तर सञ्चालन चाहिँ कहिलेबाट हुन्छ भने?
सञ्चालन। यही भएर उहाँहरूले भन्नुभएको छ नि, एउटा सुन्नुहोस्, एउटा मेडिकल कलेज सञ्चालन गर्न आफ्नो अस्पताल अपरेसनल लेभलमा 3 वर्ष पहिलेदेखि आएको हुनुपर्छ उहाँले भन्नुभएको छ।
7वटा मेडिकल कलेज भएकै ठाउँमा 4वटा अझै थप्नु चाहिँ कतिको जायज छ र त्यसलाई
यो जायज नाजायज भन्ने कुरा हामीले गरे होइनौँ। कसैलाई तिमी लगानी गर भनिसक्यौँ, उनको गल्ती नभइकन तेरो लगानी म लिइदिन्छु भन्न हामीले सकेनौँ। किन्न पऱ्यो नि, किन्न। अब हामीले मेडिकल कलेजले पूर्वाधार बनाएर सुरु गर्यो, एलओआई दियो गभर्मेन्टले, यो गभर्मेन्टले दिए पनि अर्को गभर्मेन्टले दिए पनि हामी अविच्छिन्न उत्तराधिकारी संस्था हौँ। आफूलाई मन लागेको कुरा मलाई नि यो छ भनेर बोल्न त पाइएन नि। मभन्दा पहिलाको स्वास्थ्य मन्त्रीले के गर्नुभयो मलाई थाहा छैन भन्न पाउँछु र मैले पाउन्न नि, त्यही ठाउँमा आएको छु। त्यस कारणले तपाईँले भनेको कुरा अब सेन्ट्रलाइज, अब नयाँ खोल्ने कुरामा उहाँहरूले 10 वर्ष भन्नुभएको छ।
उहाँले पनि यही विषयमा केही कुरा उठाउन खोज्नु भएको छ,
10 वर्षको ऱ्यासनालिटिज के हो, 5 वर्ष पो हुन्छ कि 11 वर्ष पो हुन्छ कि? त्यसैले मानव संसाधन सम्बन्धी अध्ययन गर्ने योजना आयोगको 3 सदस्यीय यज्ञबहादुर कार्कीको संयोजकत्वको कमिटीले सिफारिस गरिसकेपछि कति वर्ष गर्ने, कुन कुन ठाउँमा कति वर्षमा नयाँ खोल्ने नखोल्ने अथवा खोल्ला के पूर्वाधार गर्ने भनेर उसले दिएर आइसकेपछि फेरि क्याबिनेट निर्णय गर्नेछ भनेर हामीले भनिसकेका छौँ।
तपाईँले यही प्रसङ्गमा केही कुरा उठाउन खोज्नु भएको जस्तो लाग्यो मलाई।
तथ्याङ्ककै कुरा गर्ने भने दिल्ली भारतको राजधानीको जनसङ्ख्या काठमाडौँको तुलनामा 10 गुणा बढी छ, तर मेडिकल कलेजको सङ्ख्यात्मक रूपले हेर्ने भने काठमाडौँमा र दिल्लीमा 7-7वटै मेडिकल कलेज छ। र यसै प्रश्नको साथसाथै म एउटा प्रश्न के पनि थप्न चाहन्छु भन्दाखेरि काठमाडौँ मेडिकल कलेजको प्रिन्सिपलज्यूले भन्नुभयो डाक्टर गोविन्द केसीलाई माथि आएर सल्लाह गर्नको लागि बैठकको लागि चाहिँ आग्रह गर्नुभयो र हाम्रो माननीय मन्त्रीज्यूबाट पनि अभिव्यक्ति आयो डाक्टर केसीलाई अनसन बस्नको लागि हामीले केही कुराले पनि बाध्य बनाएका छैनौँ। तर तथ्याङ्ककै कुरा गर्दाखेरि तेस्रो दिन डाक्टर केसी अनसनरत रहँदा यज्ञबहादुर कार्की लगायतको टोली आएर डाक्टर केसीलाई अहिले राष्ट्रको अवस्था सामान्य छैन, राजनीतिक उथलपुथल छ भनेर अनसन तोड्ने चाहिँ एउटा सल्लाह दिएर जानुभयो। तर त्यसको एक हप्ता बिति नसक्दै काठमाडौँभित्र रहेका 4 मेडिकल कलेजलाई सम्बन्धन दिनलाई चाहिँ सरकारसँग समय कसरी आयो?
हस्, धन्यवाद। छोटकरीमा जवाफ लिइहाल्छु मैले।
अब यो टिप्पणी गर्नेले के जवाफ दिनु पर्यो भने तपाईँ नेपाल सरकारले एमडी एमएस गर्नेलाई फ्री पढाउने गरेर बजेट एलोकेसन गरेर सुरु गरिसक्यो, त्यसोमा थप्पडी हान्नुहोस् त, हान्नुहुन्छ तपाईँ? हो, यो माथिमा आएको रिपोर्ट कार्यान्वयन भयो कि भएन? त्यसैले सरलाई के हो भने it takes time भनेको सकारात्मक दिशामा छ। निजी स्वास्थ्य संस्था सञ्चालकहरू पनि त्यसै आएका होइनन्, कानुनसम्म ढङ्गले आए। अब उनीहरूलाई नियमन गर्नु पर्यो, गुणस्तरीयता नाप्नु पर्यो र उनीहरूलाई नियमन गर्ने काममा पनि सरकारको यथेष्ट ध्यान र त्यो मेकानिजम पुगेन भन्ने उहाँहरूको रिपोर्ट छ। त्यो मेकानिजमलाई स्ट्रङ अपस्केलिङ गर्नै पर्छ। यो अरू जस्तो होइन। चिकित्सा विधा भनेको धनीदेखि गरिबसम्म, मृत्युदेखि जन्म हुने कुराको पूर्वाभ्याससम्म का सबै बेलामा चाहिने विधा भएकोले यसलाई अरू जस्तो चान्चुने ठान्न हुँदैन, कम्प्रोमाइज गर्न हुँदैन, क्वालिटीमा नो कम्प्रोमाइज, अगाडि बढ्नुपर्छ।
यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, व्यवहारिक कुराको कुरा हुन्छ नि, किन नेपालीहरू सबैजना काठमाडौँमा बस्छ, सबै काठमाडौँमा घर बनाउने, काठमाडौँ ठेक्ने छ त छैन नि, तर बसिरहेको छ नि मान्छे, किनभने यहाँ विकास छ, यहाँ अपर्च्युनिटी छ। सुदूरपश्चिमाञ्चलमा एउटाले कलेज खोल्यो अरे, हामीमध्ये कतिजना प्रोफेसरहरू, कतिजना डाक्टरहरू त्यहाँ सुदूरपश्चिमाञ्चल जान तयार छ।
ए, त्यही भएर डाक्टरहरूको अनि सञ्चालकहरूको सजिलोको लागि काठमाडौँमै अझै थप्नु पर्यो भनेर भने।
टिचिङ हस्पिटल, टिचिङ त्यो सजिलो होइन, त्यसरी नभन्नुहोस् न। तपाईँले खालि मिडियाको काम नेगेटिभिटी मात्रै फैलाउने होइन, त प्रमोसन गर्ने पनि हो नि, व्यवहारिक पक्ष पनि तपाईँले हेर्नु पर्यो भनेको। तपाईँलाई गएर सुदूरपश्चिममा गएर तपाईँ मिडिया चलाउनु किन नसकेको? तपाईँले सक्नु भएको छैन नि, तपाईँ काठमाडौँमै बसेर चलाउँदै हुनुहुन्छ होइन, त्यो हो नि त। अब त्रिभुवन युनिभर्सिटीका आइओएमका प्रोफेसरहरू कतिजना जिल्लामा गएर बस, अघि मलाई सोध्नुभयो, सोध्नुहोस् त आइओएमका प्रोफेसरहरू कतिजना जिल्लामा गएर बसेका छन्?
सोध्नु न मलाई, अहिले आइओएमको प्राइभेट एफिलिएटेड कलेजमा कतिजना त्यहाँ फ्याकल्टी छन् त सोध्नुहोस्, सोध्नुहोस् होइन।
भनेपछि सुदूरपश्चिममा अब अर्को मेडिकल कलेज आवश्यक परेन।
भनेको एक चिजले मात्रै हुँदैन भनेको, एउटा तारोले हान्नु हुँदैन, तपाईँले अरू विकास पनि लानु पर्यो सँगसँगै, त्यो हो नि कुरा, त्यसो हो नि, हो सबै जानु पर्यो, अनि त गइहाल्छ नि आपसमा।
सँगसँगै अरू विकासहरू, शिक्षा, स्वास्थ्य, बाटोघाटो, अरू विकासका कुराहरू पनि सँगसँगै गर्नु पर्यो। हस्, धन्यवाद। त्यहाँ एकजना महिला सहभागीको हात उठेको देखेँ, मैले तपाईँको प्रश्न लिएँ।
डाक्टर दीक्षा विष्ट, म टिचिङ हस्पिटलमा रेजिडेन्सी गरिरहेको छु। मेरो प्रश्न छ, हामी आवासीय चिकित्सक भएर काम गर्दाखेरि, हामी रात दिन खटिएर काम गर्दाखेरि लाखौँदेखि करोडौँ पैसासम्म किन पर्छ र सरकारले जुन अब व्यवस्था गर्ने भनिएको छ, खास सरकारले पैसा तिर्न पर्ने के को लागि हो, जबकि हामी रात दिन एक गरेर आवश्यक चिकित्सकहरू कामै गरिरहेको हुन्छौँ। र यो जुन अहिले नयाँ तपाईँले भन्नुभयो अब हामी आवश्यक चिकित्सकहरूलाई फ्री गर्ने जुन गरिरहेको छौँ भनेर, यो हाम्रो सरकारी अस्पतालमा मात्र सीमित हुन्छ कि निजी अस्पतालमा पनि यो लागू हुनेछ?
चन्दाजी, काम पनि लाउने, पैसा पनि तिर्नुपर्ने।
पैसा त पाउनुहुन्छ उहाँहरूले।
हाम्रो निर्णय के हो भने यो तपाईँलाई बताइदिउँ, विकृति डाक्टर साहेबहरूको कोड अफ कन्डक्ट छ। कुनै सरकारी पदमा रहनुभएका डाक्टर साहेबहरूले अनुमति नलिकन क्लिनिकमा जान पाइँदैन, जम्मै यो फलोअप गरिएको छ कि छैन, यो पनि गाह्रो चुनौती छ। त्यसैले म डाक्टर विरोधी होइन, डाक्टरलाई बलियो बनाउन उनीहरू नियमसँग उनीहरू पनि भइदिनुपर्छ भन्ने मान्छे चाहिँ हुँ म। एक दुई नम्बर कुरा, यो पिजी हामीले फ्री गरेर मैले त भनिसकेको छु नीति कार्यक्रममा बजेट नै अहिले स्वास्थ्य मन्त्रालयको बजेट पनि तपाईँले राम्रो कुरा गर्नुभयो, स्वास्थ्यमा गरेको लगानी यो कुनै इन्भेस्टमेन्ट होइन, यो त राष्ट्रको दायित्व हो। यो कुराको कन्सेप्ट जबसम्म नीतिको तहमा हामी जस्ताले महसुस गर्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। एक दुई नम्बर कुरा, हामीले एमडी एमएस गरेका विद्यार्थीहरूलाई बन्ड गर्छौँ र दुर्गम क्षेत्रमा विशेषज्ञ सेवा दिन्छौँ। त्यसकारण अहिले हामीले अब निजी क्षेत्रलाई तिम्रा सबैलाई हामी पढाउँछौँ भनेर सक्ने हामीसँग छैन। यस वर्षदेखि हामी एमडी एमएस सरकारी स्वास्थ्य संस्थामा त्यो फ्री गर्छौँ र त्यसपछि हामी फर्दर डिस्कसन गरेर के गर्न सकिन्छ मात्रै अगाडि बढ्छौँ।
चन्दाजीबाट लिन चाहे, तपाईँ कहाँ पनि कस्तो व्यवस्था छ?
काठमाडौँ युनिभर्सिटीले पोस्ट ग्रेजुएट विद्यार्थीहरू सबै त्यहाँ लिनुहुन्छ, उहाँहरूले कलेजहरूलाई चाहिँ ट्रेनिङ सेन्टरको हिसाबले युज गर्नुहुन्छ। जस्तो हामी कहाँ ट्रेनिङ गर्न पठाउनुहुन्छ कतिजना विद्यार्थी, त्यो इन्सपेक्सनको आधारमा त्यो सबै पूर्वाधार कति के छ भनेर गर्नुहुन्छ। खर्च हुने कुरा कहाँ हुन्छ भन्नुभयो भने पिजी सञ्चालन गर्ने फेरि केही कति क्राइटेरिया छन्, खास गरिकन सुपर स्पेसियालिटी सर्भिसहरूको कुरा छ जुनमा चाहिँ एकदमै पैसा लाग्छ। जस्तो भनौँ न एउटा क्याथ ल्याब राख्नु पऱ्यो भने झन्डै झन्डै 7-8 करोड रुपियाँ खर्च हुन्छ होइन। त्यसपछि तपाईँको सिटी एमआरआई राख्नु पऱ्यो भने त्यस्तै खर्च हुन्छ, त्यस्तोमा बढी हुन्छ। र अर्को कुरा चाहिँ के छ भने मेडिकल काउन्सिलले तोकेको पूर्वाधार अनुसार जस्तो कार्डियोलोजी गर्नु पऱ्यो भने कार्डियोलोजीको छुट्टै डिपार्टमेन्ट हुनुपर्छ, तपाईँ इन्टरनल मेडिसिनसँग त्यो बेडमा जोड्न पाइँदैन, तपाईँको 30वटा बेड छुट्टै हुनु पऱ्यो, तपाईँको कमसेकम 3टा फ्याकल्टी छुट्टै हुनु पऱ्यो, त्यसमा पनि 5 वर्षभन्दा बढी कि कति त्यो पढाएको एक्सपिरियन्स भएको प्रोफेसर हुनु पऱ्यो भन्दा त्यहाँ एक्स्ट्रा कस्टहरू जान सक्छ। तर जो रेजिडेन्टहरू आउनुहुन्छ हामीलाई चाहिँ काठमाडौँ युनिभर्सिटीले केही पैसा दिन्छ, त्यो पैसा चाहिँ फेरि हामीले उहाँहरूलाई नै त्यो महिनावारीको हिसाबले त्यही रेजिडेन्टले पाउनुहुन्छ, काठमाडौँ युनिभर्सिटीको कुरा गऱ्यो भने।
हजुर, हस्। अन्तिममा भगवान्जीले केही बोल्न खोज्नु भयो जस्तो।
अनि मैले यही अहिले हाम्रो एकजना यङ डाक्टर साहबले सोधेको प्रश्नमा हामी थपौँ। हामीले चाहिँ नि सुझाएको प्रतिवेदनमा पनि स्पष्ट हामीले के राखेका छौँ भने यो पोस्ट ग्रेजुएट स्नातकोत्तर तहको शिक्षा भनेको चाहिँ अन्डर ग्रेजुएट स्नातक तहको या त्योभन्दा तलको जस्तो बिरामीलाई दुःख दिएर, दुःख त नभनौँ तर पनि लार्जली बिरामीको कस्टमा सिक्ने भन्दा भिन्न बिरामीलाई सेवा गरेर सर्भिस प्रोभाइड गरेर अस्पतालको काम गरिदिएर, त्यति मात्रै होइन अस्पतालको आय आर्जनमा कन्ट्रिब्युट गरेर सिक्ने, सिकाउने र सेवा गर्ने सबै सम्मिश्रित लेभल भएको हुनाले हामीले नीतिगत हिसाबले नै यो चाहिँ पैसा तिर्नुपर्ने स्थिति चाहिँ आउनु हुँदैन। उनीहरूलाई सके दिने हो, नभए पनि पे गर्ने कुरा चाहिँ यो नियमसङ्गत नीतिगत हिसाबले लजिकल हुँदैन भन्ने हामीले स्पष्ट राखेका छौँ। यहाँनिर हामीले के पनि भनेका छौँ भन्दाखेरि निजी क्षेत्रमा पनि सिद्धान्त त कुरा उही हो, त्यहाँ पनि उनीहरूले कामै गर्ने हुन्, त्यहाँ पनि सिकाउने हुन् र चाहिँ बिरामीलाई सहयोगै गर्ने हो। त्यहाँ पनि सिद्धान्त त उनीहरूले पैसा तिर्ने व्यवस्थालाई रिप्लेस गर्दै जानुपर्छ भन्ने हाम्रो सिफारिस छ। अब यो गर्नको लागि अमेरिका जस्तो एकदम ओपन मार्केटको देशमा त स्वास्थ्य शिक्षाको लागि चाहिँ सरकारले ग्रान्ट दिएर रेजिडेन्टहरूले पैसा पाउँछन्, राम्रै पाउँछन् भने हामी त अझै लोक कल्याणकारी राज्यको चाहिँ सपना बोकेर हिँडेको देशले यो क्रममा अगाडि बढ्नै पर्छ भन्ने हाम्रो चाहिँ राय छ यसमा।
हस्, धन्यवाद। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा पनि बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा स्वास्थ्य मन्त्री खगराज अधिकारी, काठमाडौँ मेडिकल कलेजका प्रिन्सिपल चन्दा कार्की र चिकित्सा क्षेत्र सुधारको लागि सरकारले गठन गरेको सरकारी कार्यदलका सदस्य भगवान कोइराला सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।